नमस्कार। हाम्रो सिक्किममा जति पनि म्युनिसिपालिटीमा काम गर्ने भाइ बहिनीहरू हुनुहुन्छ अनि म्युनिसिपालिटीको गाडी कुदाउने ड्राइभरहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई सिक्किम सरकारले अहिलेसम्म रेगुलर नगरिदिनु भएकोमा फेरि पनि मिस्टर जोजो अपिलको लागि भिडियो लिएर आएको छ है। अनि हामी सबैजना सारा सिक्किमको पब्लिकहरू चाहिँ गान्तोक जाँदाखेरि तल 32 नम्बरमा है, गाडी स्लो छ भने पनि एकदम स्पिड कुदाउनु लाउँछ। सबै पेसेन्जरहरूले ड्राइभरहरूलाई गाडी स्पिड कुदाउनु लाउँछ। अनि त्यो 32 नम्बरमा चाहिँ सबैजनाले यसरी नाक मुख छोपेर, गाडीभित्र पनि नाक मुख छोपेर कुद्छौँ, हिँड्छौँ है। हामी हतार हतार कुद्छौँ, त्यहाँनिर एक सेकेन्ड पनि गाडी रोक्नु दिँदैन। तपाईँको पेसेन्जरहरूले पनि गाडी रोक्नु दिँदैन अनि आफूले पनि रोक्नु सक्दैन। किन भन्दाखेरि त्यो तल 32 नम्बर तल रोडदेखि मुनिको गार्बेज मैला गनाएर है। तर त्यही दुःखलाग्दो कुरा चाहिँ के छ भनेदेखि त्यही मैला घारीमा चाहिँ आज हाम्रो सारा सिक्किमको भाइ बहिनीहरू चाहिँ, म्युनिसिपालिटीमा काम गर्ने भाइ बहिनीहरू चाहिँ बिचरा त्यो मैला फ्याँक्ने है, गाडीबाट लगेर फ्याँक्ने, बजारमा नाली नाली नालीहरूमा सोर्नु पर्ने, दुनियाँभरको घिनलाग्दो यति साह्रो डरलाग्दो मैलाहरू बोकेर गाडीमा लोड गर्नुपर्ने, गाडीबाट फेरि त्यहाँ 32 नम्बरमा फ्याँक्नुपर्ने। अब जग्गा जग्गा भनौँ न, यता हाम्रो जोरथाङ साउथ एन्ड वेस्टको हेऱ्यो भने हाम्रो यता पर सिप्सुमा फाल्नुपर्ने है। जहाँ जहाँ पनि मैलाहरू फ्याँक्नुपर्ने छ, हाम्रो म्युनिसिपालिटीमा काम गर्ने भाइ बहिनीहरूले फ्याँकिरहेको छ, दुःख गरिरहेको छ। अनि म्युनिसिपालिटीमा काम गर्ने हाम्रो ड्राइभर भाइहरू सबैजना खटिरहनु भएको छ है। तर हामी चाहिँ त्यही मैला चाहिँ हामी एक ताल सुँघ्नु पनि सक्दैनौँ। अनि तल कहाँ रोडदेखि तल कहाँदेखि गन्ध आएको पनि हामीलाई छिरिक्कै गन्ध आउँछ भनेर चाहिँ, नाकमा गन्ध आउँछ भनेर चाहिँ हामी गाडी पनि त्यो 32 नम्बरमा स्पिड कुदाउँछौँ। सबैजनाले स्पिड कुदाएर त्यो गाडी त्यो तेर्सो 32 नम्बर तेर्सो चाहिँ हामी भाग्छौँ है। तर हाम्रो म्युनिसिपालिटीमा काम गर्ने भाइ बहिनीहरू चाहिँ त्यहाँ त्यो मैलाको थाकमा काम गर्नुपर्छ, मैला लोड गर्नुपर्छ, मैला लगेर फ्याँक्नुपर्छ है। नाली नाली सोरेको कतिवटा मैले भिडियोहरू लगाइसकेको छु। अहिलेसम्म छ सातवटा चाहिँ मैले सिएम साहबलाई, सिक्किम सरकारलाई मैले अपिल गरिसकेको छु। र हाम्रो सिक्किम सरकारले सबै डिपार्टमेन्टको सम्माननीय मुख्यमन्त्री गोले साहबले तपाईँले रेगुलर गरिदिनु भयो है। इभन आइसिडिएस धरिको है, आइसिडिएस गुरुआमाहरूको धरि रेगुलर गरिदिनु भयो। पैसा ढिलो छिटो भए पनि है, कमसेकम तपाईँले रेगुलर गरिदिनु भयो, नसोचेको कुरा गरिदिनु भयो। त्यसको लागि मिस्टर जोजोको तर्फबाट पनि तपाईँलाई लाखौँ लाख धन्यवाद छ। अनि सारा सिक्किमको जनताको तर्फबाट पनि सिएम साहबलाई, गोले साहबलाई धन्यवाद छ। तर दुःखको कुरा चाहिँ के छ भनेदेखि आज सबैभन्दा अन्यायमा चाहिँ परेको चाहिँ हाम्रो सिक्किमभरिमा सात जग्गा होला है, सात जग्गा मात्रै छ जस्तो लाग्यो। अनि म्युनिसिपालिटीमा काम गर्ने हाम्रो भाइ बहिनीलाई चाहिँ रेगुलर नगरिएकोमा है, अहिलेसम्म रेगुलर नभएकोमा उहाँहरू एकदमै पीडित हुनुहुन्छ, दुखी हुनुहुन्छ। अनि स्वयं यो मिस्टर जोजोले पनि अहिलेसम्म सिक्किम सरकारलाई छ सातवटा भिडियो बनाएर अपिल गरिसकेको छ है। र म आज पनि सिक्किम सरकार, सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म अपिल नै गर्न चाहन्छु, म्युनिसिपालिटीको जति पनि म्युनिसिपालिटीमा काम गर्ने हाम्रो भाइ बहिनीहरू छ, म्युनिसिपालिटीको गाडी कुदाउने हाम्रो ड्राइभर दा गुरुजीहरू, जो कोही स्टाफहरू जो पनि अहिलेसम्म रेगुलर गरिएको छैन, रेगुलर गरिदिनु भएको छैन सिक्किम सरकारले, यो चाहिँ एकदमै रेगुलर गरिदिनै पर्छ उहाँहरूलाई भनेर उहाँहरूको कारणले चाहिँ आज के अरे हामी सिक्किमको मान्छे स्वस्थ छौँ है। उहाँहरूले बिचरा मैला कुचेला चाहिँ बोकेर लाने, टिपेर लाने, मैला घारीमा फ्याँक्ने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। सबैभन्दा रड्डी काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ र उहाँहरूलाई नै अहिलेसम्म अन्याय गरिरहेको जस्तो लाग्छ, अन्याय भइरहेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि म तपाईँले हाम्रो सिक्किम सरकार, सम्माननीय मुख्यमन्त्री गोले साहबले प्रत्येक डिपार्टमेन्टको भाइ बहिनीहरूलाई रेगुलर गरिदिनु भयो है। तर आज त्यो म्युनिसिपालिटीको भाइ बहिनीहरू चाहिँ आज 12 वर्ष, 15 वर्ष, 10 वर्ष, 8 वर्ष, के अरे 13 वर्ष, 14 वर्ष गर्ने पुगिसकेको छ भाइ बहिनीहरू, तर उहाँहरूको अहिलेसम्म रेगुलर हुन सकेको छैन। त्यसले गर्दाखेरि म सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म आज पनि तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु। अनि उहाँहरूको जति पनि म्युनिसिपालिटीमा काम गर्ने भाइ बहिनीको तर्फबाट पनि, अनि म्युनिसिपालिटीमा जति पनि गार्बेजको गाडी कुदाउने ड्राइभरको तर्फबाट पनि, सबैजनाको तर्फबाट पनि तपाईँलाई अपिल छ। उहाँहरूले पनि तपाईँलाई एकदमै जबरजस्त बिन्ती गर्नुभएको छ र मिस्टर जोजोको तर्फबाट पनि म बिन्ती गरिदिन चाहन्छु है, तपाईँले मिस्टर जोजोलाई त पार्टीबाट लात मारिहाल्नुभयो, लात कसिहाल्नुभयो, त्यसको लागि पनि धन्यवाद छ। तर त्यो म्युनिसिपालिटीमा काम गर्ने भाइ बहिनीहरूलाई चाहिँ तपाईँले न्याय दिलाइदिनुपर्छ र आशा पनि राखेको छु र म्युनिसिपालिटीमा काम गर्ने भाइ बहिनीले पनि आशा राखेको छ तपाईँले चाहिँ के अरे रेगुलर गरिदिनु नै हुन्छ भनेर। अनि म विशेष गरेर हाम्रो युडिएसडीको मिनिस्टर साहब हाम्रो भोजराज सरलाई पनि म तपाईँलाई एकदमै बिन्ती गर्न चाहन्छु। तपाईँलाई म एकदमै एकदम म सम्मान गर्छु, तपाईँलाई म एकदम रेस्पेक्ट गर्छु है। सधैँ तपाईँ मेरो एकदम बेस्ट मिनिस्टर हुनुहुन्छ है। त्यसले गर्दाखेरि यो म्युनिसिपालिटीको चाहिँ भाइ बहिनी जति जब गर्ने भाइ बहिनी छ, अहिलेसम्म रेगुलर भएको छैन। हाम्रो के अरे युडिएसडीको मिनिस्टर साहब हाम्रो भोजराज सरलाई पनि म एकदमै बिन्ती गर्न चाहन्छु है। मिस्टर जोजोलाई त तपाईँले लात मारिहाल्नुभयो, सुट कसिहाल्नुभयो है, तर त्यो म्युनिसिपालिटीमा काम गर्ने भाइ बहिनीलाई चाहिँ एकदमै तपाईँले न्याय दिनुपर्छ। सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहब र एकदम हाम्रो के अरे युडिएसडीको मन्त्री मिनिस्टर साहब हाम्रो भोजराज सरले चाहिँ एकदमै त्यो म्युनिसिपालिटी काममा काम गर्ने हाम्रो भाइ बहिनी अरू स्टाफ जो कोही हुनुहुन्छ अनि के अरे तपाईँको गार्बेजको गाडी कुदाउने भाइहरू सबैजनालाई इमिडिएट रेगुलर गरिदिनु भयो भने चाहिँ अत्यन्तै हाम्रो भाइ बहिनीहरू खुसी हुने थियो र एकदमै आशावादी भइरहनु भएको छ है, एकदमै आशा राख्नु भएको छ कि हाम्रो भोजराज सर है, युडिएसडीको मिनिस्टर भोजराज सर र हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबले चाहिँ रेगुलर गरिदिनुहुन्छ होला भनेर एकदमै आशामा बसिरहनु भएको छ। उहाँहरू 10 वर्ष, 15 वर्ष, 16 वर्ष, 7 वर्ष, 8 वर्ष पुगिसक्नु भएको छ, तर उहाँहरूलाई अहिलेसम्म रेगुलर गरिएको छैन। त्यसले गर्दाखेरि एकदमै झट्टै भन्दा झट्टै यो चाहिँ रेगुलर गरिदिनु भयो भने चाहिँ उहाँहरू एकदमै खुसी हुने, खुसी नै एकदमै खुसी हुनेछ र मिस्टर जोजो पनि खुसी हुनेछ अनि सारा सिक्किमको जनता पनि खुसी हुनेछ भनेर म यहाँबाट भन्न चाहन्छु। किनभने आज म्युनिसिपालिटीमा काम गर्ने भाइ बहिनीको कारणले गर्दाखेरि तपाईँ हामी सबै स्वस्थ छौँ, स्वस्थ रहेको छौँ, सिक्किम पनि सफा रहेको छ। यो सबै चाहिँ म्युनिसिपालिटीमा काम गर्ने भाइ बहिनीको कारणले गर्दाखेरि हो। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदम न्याय दिनै दिनै पर्छ भनेर म एकदमै बिन्ती गर्न चाहन्छु र आशा छ सीएम साहबले ढिलो छिटो भए पनि सीएम साहब र हाम्रो के अरे युडिएसडीको मिनिस्टर साहब हाम्रो भोजराज सरले चाहिँ ढिलो छिटो भए पनि तपाईँले रेगुलर गरिदिनै हुन्छ होला त्यो भाइ बहिनीलाई भनेर र एकदमै उहाँहरूले पनि आशा राख्नु भएको छ र मिस्टर जोजोको तर्फबाट पनि तपाईँलाई जबरजस्त अपिल छ। हवस्, धन्यवाद।